Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मुलुककै कार्यकारी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना भएपछि सरकारी काम कारबाहीका साथै राजनीतिक गतिविधि सुस्ताएको छ। सिङ्गो देशको ध्यान प्रधानमन्त्री ओलीको स्वास्थ्यमा केन्द्रित भएकाले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताको भेटघाट समेत सुस्ताएको छ। फागुन 18 पछि नेकपाको सचिवालय बैठक समेत बसेको छैन। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी सचिवालयको बैठक बोलाएका छैनन् भने प्रधानमन्त्री नै अस्पतालमा बसेपछि मन्त्री परिषदको बैठक पनि बस्न सकेको छैन। गत मङ्सिरमा कार्यकारी अध्यक्षको जिम्मेवारी पाए यता प्रचण्डले दुई पटक सचिवालय बैठक बोलाएका थिए। प्रधानमन्त्री एवं अर्का अध्यक्ष ओली मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना भएपछि उनले बैठक बोलाएका छैनन्। गत साता प्रचण्ड पनि रुगा लाग्यो भनेर 2 दिनसम्म निवासमै आराम गरेर बसेका थिए। त्यसपछि शनिबार भैँसीपाटी स्थित वामदेव गौतमको घरमा पुगेर भेटघाट गरेका थिए। आइतबार चितवनमा नेकपा जिल्ला कमिटिको बैठकमा सहभागी भएर काठमाडौँ आएपछि उनले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गरेका थिए। डेढ सातादेखि प्रचण्ड कुनै पनि सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। प्रचण्डले राष्ट्रपति भण्डारीसँग पार्टी उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने विषयमा कुराकानी गरेको स्रोतले जनाएको छ। प्रधानमन्त्री ओली अस्पतालबाट डिस्चार्ज भएपछि गौतमलाई राष्ट्रिय सभामा लैजाने प्रचण्डले बताएका छन्। प्रचण्ड पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठ लगायतका नेताहरूसँग निरन्तर सम्पर्कमा छन्। निवासमा आउने नेताहरूसँग अध्यक्ष प्रचण्डले भेटघाट गरिरहेको उनी निकट स्रोतले बताए। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल पनि आन्तरिक भेटघाट बाहेक सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। केही दिन यता नेपालको पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठ तथा अन्य नेताहरूसँग भने भेटघाट भइरहेको छ। पार्टीका नेताहरूसँग भेटघाट भइरहेको छ, तर कुनै कार्यक्रममा सहभागिता छैन। पार्टीका कार्यक्रम पनि कोरोना भाइरसका कारण बन्द छन्। त्यसकारण घरमा सामान्य भेटघाट मात्रै भएको छ, नेपाल निकट स्रोतले भन्यो। गौतमले प्रचण्ड बाहेक अन्य नेताहरूसँग भेटघाट गरेका छैनन्। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था र कोरोना भाइरस दुवैका कारण राजनैतिक गतिविधि बन्द भएको गौतमको सचिवालयले जनाएको छ। वरिष्ठ नेता झलनाथ खनाल पनि सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। पार्टीका सचिवालय सदस्य तथा उप प्रधानमन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा सरकारी काममा व्यस्त रहेका छन्। महासचिव विष्णु पौडेल प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बुझ्न नियमित जसो अस्पताल पुग्ने गरेका छन्। त्यसैगरी संसदीय दलका उपनेता सुभाष नेवाङ पनि राजनैतिक रूपमा बिजनेसविहीन भएका छन्। नेकपाले सातै प्रदेशमा सञ्चालन गरेको पार्टीगत कार्यक्रम स्थगित भएपछि नेताहरू पनि फुसादिलो भएका छन्। प्रधानमन्त्री ओली अस्पताल भर्ना हुनु अघि मन्त्री परिषद बैठक बसेको थियो। बैठकले उप प्रधानमन्त्री ईश्वर पोखरेललाई समन्वय गर्न जिम्मेवारी दिएको भए पनि सम्पूर्ण महत्त्वपूर्ण निर्णय मन्त्री परिषद घाट गर्नुपर्ने हुन्छ, तर मन्त्री परिषद बैठक बस्न अवस्था छैन। मन्त्रीहरूले मन्त्रालयका काम गरिरहेको भए पनि मन्त्री परिषदको बैठक नबस्दा कतिपय नीतिगत निर्णय रोकिएका छन्। प्रधानमन्त्री अस्पतालमा भर्ना हुनु अघि देशवासीको नाममा सम्बोधन गर्दै कोरोना लगायतका समस्यासँग जुझ्न सरकारले पर्याप्त व्यवस्था गरेको बताएका थिए। फागुन 18 गते बसेको मन्त्री परिषद बैठकले उप प्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोभिड-19 नोभेल कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति गठन गरेको थियो। त्यसले बुधबार मात्रै सर्वदलीय बैठक बोलायो। सरकारका तर्फबाट कोरोना रोकथामको विषयमा देखिने गरी सर्वपक्षीय समर्थन खोजेको त्यही बैठकमा मात्र हो। सो बैठकमा स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले सरकारका तर्फबाट भइरहेको अहिलेसम्मको तयारीबारे जानकारी गराएका थिए। गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसबारे सजगता अपनाउन मातहतका निकायहरूलाई निर्देशन जारी गरेका छन्।